आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी। कृषि एवं पशुपालनको क्षेत्रमा सक्रिय रहँदै आउनुभएका विभिन्न व्यावसायिक किसानहरूसँग कुराकानी गर्दै उहाँहरूको अनुभवहरू सुनाउने क्रममा यति बेला म रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिका वडा नम्बर 4 गोल्जुङ बेसी भन्ने ठाउँमा छु र आजको यस कार्यक्रममा तपाईँले विगत लामो समयदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएका किसान कान्छाकाजी जोशी र उहाँकी श्रीमती लक्ष्मी जोशीसँग गरिएको कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। उहाँहरूले आफूले बाख्रा पाल्दै गर्दा आफूले सङ्कलन गर्नुभएका विभिन्न अनुभवहरू आजको यस कार्यक्रममा हामी तपाईँलाई सुनाउनेछौँ। म ढिला नगरी उहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँहरूले स्क्रिनमा पनि उहाँहरूलाई देखिरहनु भएको छ। बा आमा नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ दुवैजना?
आरामै आरामै हुन्छ,
आरामै छ,
आरामै हुनुहुन्छ है।
आराम छ।
आरामै छ।
यो ठाउँमा बसेर बाख्रा पालन गर्न थाल्नुभएको अब निकै लामो समय भयो होइन? बाख्रा पाल्ने काममा किन यसरी आकर्षित हुनुभयो तपाईँ? यति धेरै बाख्राहरू किन हाल्नुभयो बुवाले भनिदिनुहोस्।
अहिले त्यस्तै अब बुढेसकाल भयो, अब गर्ने जागिर छैनन्, अब त्यस्तै कमाइको लागि बाह्रबुरो खानु पर्यो। अनि यो बाख्रा पालेर अलिअलि बारी पनि मुल्नु हुँदो रहेछ, अब अरू नै खाइ खर्च अलिअलि पुग्दो रहेछ भनेर त्यो गरेको। अनि के गर्ने, भारी बोकाउँ भने नसक्ने भयो है, काम गर्ने भने नसक्ने भयो।
हजुर हजुर हजुर
यो बाख्राको लाठी टेकेर अलिअलि पछि हिँड्दाखेरि त अलिअलि त्यो हुँदो रहेछ, त्यो भनेर मेरो रहरले त्यो गर्यो।
हजुर हजुर। भनेपछि बारीलाई अलिकति मलजल पनि होस्, एउटा चाहिँ पैसा पनि कमाउन सकियोस् भन्ने उद्देश्यले दुईटा उद्देश्य राखेर अहिले काम गरिरहनु भएको छ।
हजुर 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 हजुर।
फेरि अब बुढेसकाल पनि लाग्यो, अरू काम गर्न पनि सकिँदैन भन्नुभयो होइन? कतिको फाइदाजनक छ त यो बाख्रा पाल्दाखेरि? कतिको पैसा कमाउन सकिन्छ यसले चाहिँ तपाईँलाई? पहिला अब सामान्य रूपमा एउटा किसान हुँदाखेरि र अहिले यति धेरै बाख्राहरू पाल्दाखेरि कतिको फरक भएको छ?
हुन्छ। बाख्रामा हामीले स्याहार सुसार अब बेलामा त हामीले सुई जस्तो दाना जस्तो खुवाउनु सक्यो भने अब 1-1.5 लाख त कमाउँछ।
हजुर।
अब त्यो सकेन भने अब त्यो सुईहरू औषधिहरू पाएन भने अब मरेर दुध्न हुन्छ अनि त्यही नोक्सानी हुन्छ।
कहिलेकाहीँ यिनीहरू बिरामी हुँदाखेरि विशेष गरेर औषधि पाइएन भने त्यस्तो अवस्थामा चाहिँ मर्दाखेरि अलिकति घाटा हुन्छ, नत्र भने त राम्रै हुन्छ होइन?
हजुर हजुर, राम्रो हुन्छ। यसपालि चाहिँ घाटा कसरी भयो भने बुढी बिरामी भएर यो हड्डी लोरेर यहाँ हड्डी बाँच्यो। अनि उतातिर म आफू एक्लै अगाडि गयो स्यालले पछाडिको समातिने, पछाडिको अगाडिको समातिने गरेर 14 वटा स्यालले खाइदियो। अनि यसपालि चाहिँ मेरो कमाइ छैन, अब स्यालले खाइदियो।
कस्तो बच्चा खाएको कि ठुलै?
बच्चा बच्चा यत्रो, हजुर यत्रो।
ए 14वटा स्यालले खाइदियो।
अनि 6 वटा मऱ्यो पोहोरको सालको, यत्रो यत्रो ठुलो हुन्थ्यो
14 छ भनेपछि 20वटा बाख्रा मऱ्यो।
मऱ्यो। अनि यसपालि 8 वटा मऱ्यो यो बर्खामा चाहिँ।
ए हजुर।
यो चाहिँ छेरपट्टि लागेर अब सुई पाएनन्,
सुई पाइएन यहाँ? औषधि दिने अस्पतालहरू छैन?
छैन भएर के गर्ने त्यो, अब दिँदैन छैन भन्छन्।
हजुर हजुर।
अब भए पो हामीले त्यो गर्ने, गएर मगायो, अब यहाँ छैन हामीले के दिने भन्छन्।
यहाँ कसले दिन्छ औषधिहरू बाख्राहरूको लागि?
यहाँ भेटनारीले दिन्छ।
भेटेनरी अस्पताल भन्ने छ यहाँ,
हजुर
छ
अनि उहाँहरूले दिने गर्नुहुन्न तपाईँहरूलाई? अब जस्तो बाख्रा बिरामी हुँदाखेरि विभिन्न समस्या आउँदाखेरि आएर हेरिदिने, चेक जाँच गर्ने, आफूले पैसा तिरेर किन्छु भन्दा पनि सामानहरू औषधिहरू दिँदैनन्?
छैन। मैले अघि नै भन्यो स्याब्रुमा पोहोर वैशाखमा चाहिँ स्याब्रुबाट मगाएर एउटा बाख्राको लागि 75-75 मैले खर्च गरेर 7,500को सुई लगाएँ।
यहाँ आउँछु थाना छोरा, यहाँ
अनि त्यो कति 3,000को त्यो दाना अलिक किनेर खुवायो, त्यति हो।
हजुर हजुर। नाति कि नातिनी?
नातिनी।
नातिनी, नातिनी पनि आउनु।
नातिनी कान्छा छोराको
ए
हजुर
नातिनी।
नातिनी।
हजुर।
अनि आमालाई मैले सोध्न चाहेँ, अब तपाईँ त अब बालाई चाहिँ यति धेरै बाख्रा पाल्नुभयो भनेर बुढोलाई कराउनुहुन्थ्यो अरे, चाहिँ किन तपाईँलाई मन पर्दैन बाख्रा?
यस्तो नि सर,
हजुर।
आमा
कस्तो नानी
तार छ है।
नकुर है। मैले भने खोजेको कराएको होइन कि सर, अब भन्नै पर्यो है। पहिला पहिला त मैले बुवासँगै सहयोग हुन्छ, सोतर ओछ्याउनु पर्यो जाडोमा, सोतर ओछ्याउने बेलामा पनि मैले सहयोग हुन्छ, चराउने बेलामा पनि मैले सहयोग हुन्छ, केही नसके पनि उसले खाना पकाएर भए पनि दिन सक्छ है। अनि पोहोरदेखि यो हात्ती भाँचेदेखि यो यस्तो भएको छुट्याएको छ नि बाबु, अनि धेरै उपचार नै गर्यो बच्चाहरूले। यो ठुलो दुइटा अनि एउटाले स्याहार गर्यो, दुईजनाले खर्च गरिदियो कि। गर्दाखेरि अब घर आएपछि टकाटुको काम देख्छ सर, काम गर्नै पर्यो। अनि मेरो मनमा बच्चाहरूले के भन्यो, तलै बस काम गर्न सक्दैन भन्ने बेलामा मैले मेरो श्रीमानले अब बुढा हुने बेलामा बाख्रा त्यत्रो चराउने भएको छ। अब उसले बिहान बिहान एक कप तातो पानी, बेलुका चराएर आएपछि एक कप चिया भयो भने आफूले पकाएर दिन सक्यो भने त्यो बुवाले सजिलो हुन्छ भनेर आएको। अनि केले केले त झगडा हुन्छ नि त, किनभने मैले न ओछ्यान सोतर बोक्ने सक्नु, न अप्ठ्यारो काम गर्ने सक्नु। आखिर उता भोलि बिहान गाउँ छर्छ रे भनेर अलिकति त्यो सोतरहरू मैले गर्ने नै गरेको पनि छैन। त्यो आगो दिने गएको है, पोल्ने गएको, हेर्नु न यो छुनै हुँदैन बाबु, यस्तो गर्छ। अनि बरु तपाईँ एक्लै धेरै दुःख हुने रहेछ यो बारीहरूमा चाहिँ, जसै गरे पनि अर्काले आफूले मोल गरेर दिने आदियामा दियो। अनि ऊ बुवा चाहिँ खालि बाख्रा मात्रै हेऱ्यो भने उसले नि सुख हुन्छ त, पानी पर्ने बेलामा गाह्रो हुन्छ है सर, अलिकति गाह्रो हुन्छ। त्यसपछि अहिले यस्तो आकाश राम्रो हुने बेलामा त पानी नपऱ्यो भने उसले नि सजिलो छ नि। अनि पानी पर्ने बेलामा न मैले उसले उसँगै चराउन सक्दैन, अनि ऊ भिजेर नि आउँछ, केहीले हराएर आउँछ बाख्रा। यस्तो गर्दाखेरि अनि मैले किन धेरै धेरै बाख्रा किनेको, बरु अलिकति थोरै भए आँखाले पनि देख्छ, धपाउने पनि सजिलो हुन्छ, बाँध्ने पनि सजिलो हुन्छ भन्ने कुरा नि। अब के गर्ने, त्यति नै हो नि। आमाले केही गर्ने नसकेपछि यस्तो कुरा निस्केको के।
नानीलाई बालाई नै माया गरेर बालाई नै धेरै दुःख हुन्छ। तपाईँ पनि अब अशक्त हुनुहुन्छ, फेरि तपाईँहरूको होटेल पनि रहेछ होइन, होटेल पसल पनि हेर्नुपर्ने, अनि बा एक्लो मान्छे अब कहिले लेक जानुपर्ने, कहिले बेसी जानुपर्ने, आउने खाने बस्ने ठेगान छैन, गोठालो जिन्दगी एउटा गाह्रो छ होइन।
त्यस्तो कुरा हजुर, त्यस्तो पर्ने हजुर छैन,
त्यसले गर्दाखेरि बुढालाई धेरै गाह्रो हुन्छ।
गाह्रो छ नि।
उहाँकै स्वास्थ्यलाई ध्यान गरेर उहाँलाई नै अब यो एउटा माया सद्भाव देखाएर कम पाल्नुहोस् पाले पनि भनेर भन्नुभएको चाहिँ।
मैले चाहिँ यस्तै भनेको, नपाल भनेको होइन, अर्काले जस्तो जागिर छैन, नमर्ने जिन्दगी खानु पर्यो सर।
हो, हजुर हजुर,
अब के गर्ने नि, हेर्नु न, पानी नपर्ने बेलामा यति सजिलो, पानी परेपछि मैले खेती कमाइ न पहिल्यैदेखि खेती कमाइ गरेर त त्यत्रो बच्चाहरू हुर्कायो पढायो दुईजना मिलेर। अहिले त्यो बेलामा त म सकेर गऱ्यो है, मैले घर थापेर बस्यो, श्रीमानले बाहिरबाट कमाएर ल्यायो, बच्चाहरू अलिकति दुःख सुख गरेर आँखा खोलिदिएको छ कि मेरो बच्चाहरू पनि। अब के गर्ने, म झन् एउटा अलिकति एक दिन केही अप्ठ्यारो गर्यो भने रातभरि रुनुपर्छ बाबु। म यस्तो गरेको तालले मैले नपाल भनेको होइन, बेचेपछि पैसा नि पाउँछ, मरेपछि खाना नि पाउँछ, के दुइटै फाइदा छ।
हो, दुइटै फाइदा छ।
अलिकति यो चक्टा चौटामा मोल गर्यो भने बाले धेरै नै आउँछ आउन विचार त छ नि, किनभने ऊ बुढो पहिल्यैदेखि हातमा सिप छैन भनेर त्यत्रो दुःख गर्नुभएको छ। अहिलेसम्म किन दुःख कति गर्ने, बरु जग्गाहरू सक्ने कमाउने नसके त्यो अर्काले आधैआमै कमायो भने दिने, गरेन भने छोडिदिने, बाख्राको पछि माथि लाग्नु, स्याहारले नि नदिनु है। बेच्ने टाइममा अलिकति होसियार गरेर ठुलो भएर बेच्यो भने अनि पैसा आफूले नै आउँछ। धेरै सानो सानोमा बेचे पनि के पाउँछ त, केही पाउँदैन।
ठिक छ आमा, ठिक छ आमा,
त्यो स्याहारले लाने भन्दा आफूले बाख्राको पछि पछि लाग्यो भने त्यही बाख्राले खाने पुग्छ, लाउने पुग्छ भन्ने विचार आमाको। पोहोर चाहिँ मैले म सक्दैन किन धेरै बाख्रा नकिन भनेको के भन्ने चाहिँ मैले नकिन चाहिँ भनेको।
हुन्छ,
तर यस्तै गर्यो भने छुटेर म त काठमाडौँ बस्यो, एक हप्ता चाहिँ मैले यस्तै बोलेको म भनेको।
हुन्छ आमा, हुन्छ। बालाजी जे होस् बाख्रा पाल्न एकदमै मन, एकदमै औधी मन।
मान्छ अब नगरेको होइन। सुरुमा सर पहिला सुरुमा गाई पनि पाल्यो हामी दुईवटाले, गाई पाल्यो, भैँसी पाल्यो, बाख्रा पाल्यो, नकार्ने चिज केही छैन। त्यो के भने त्यो पनि पालेको बङ्गुर। हामी दुःख पाएको मान्छेले बङ्गुर त्यत्रो ठुलो थियो, त्यो मान्छेहरू अहिले नि छ। त्यो बेलामा अहिले त पाँच के अरे कति पाउँछ भने कामदीमा 10,000 होइन भने 20,000 30,000, त्यत्रो ठुलो बङ्गुर बेचेर आफू त हात ढुङ्गाले चेपेर खुट्टा चेपेर बस्यो। 600मा लोग बेचेको 600को पनि एक पैसा दिएको छैन, 1 रुपियाँ नि। हो यस्तो गरेर खान्छ के।
हुन्छ आमालाई। अनि बा के भन्नुहुन्छ, आमाको भनाइमा के भन्नुहुन्छ तपाईँ? तपाईँलाई अब एकदमै बुढीले जे भने पनि म बाख्रा पाल्न छोड्दिनँ, मलाई एकदमै
हजुर
छोड्दैन, छोड्ने भए
गर्नै छ।
हजुर
तपाईँ फेरि अब एउटा परिवारको जिम्मेवार मान्छे होइन, परिवारको हरेक जिम्मेवारी भइसकेपछि एउटा छोरा मान्छे,
हजुर
जिम्मेवारी त बुवाकै हो नि।
एउटा पुरुष मान्छेमा चाहिँ त्यो जिम्मेवारी पनि हुन्छ। अब केटाकेटी मान्छे अथवा बुढीहरू यस्तै कराउँदै गर्छ, तर मैले मेरो कर्म चाहिँ गर्नै पर्छ भनेर त्यो एउटा हौसला आफैमा जोस जाँगर निकालेर यो काम गरिरहनु भएको छ।
हजुर, त्यही हो मेरो त। अब मऱ्यो नि त्यो बाख्रै पछि मर्छु, जे बाँचे नि त्यही बाख्रै पछि बाँच्छु म भनेर त्यो मै पालेको थियो त्यो छोराले चाहिँ।
ए हजुर हजुर। अब जिउ ज्यान जे छ सबै बाख्रालाई नै दिन्छु भनेर बिहानदेखि बेलुकासम्म यसैको लागि समय दिनुभएको छ तपाईँले।
हजुर, यसैको लागि।
यस्तै गरेपछि अनि पछि लागेपछि जग्गाहरू बरु आधै आमा दिऊ अर्काले भनेको के मेरो मनमा चाहिँ।
हजुर, समय
अनि यो खेती कमाइको काम पनि गर्ने, बाख्रा गर्दाखेरि ऊ धेरै दुःख हुन्छ नि त। मैले नगरेपछि, मैले नसकेपछि बुवाले दुःख हुन्छ भन्ने कुरा मात्रै त हो नि त। अब
हजुर ठिक छ ठिक छ। अनि बुवाले कुन जातको बाख्रा पाल्नु भएको छ अहिले?
अहिले हाम्रो यहाँको लोकल।
यहाँकै लोकल हो नि त।
हजुर,
लोकल भन्नाले के नाम छ?
त्यो बेसीमै बसेको बाख्राहरू
यहाँ भने
ए
पहिला आधा के अरे
यो त लेखाले हो, मैले बेसीमै राखेर आफ्नो खेती किसानमा नै धाउनु पर्यो। बिहान बेलुका आफ्नो आफ्नो दिउँसो चाहिँ बाख्रा चराउने, बिहान बेलुका चाहिँ अलिअलि किसानको काम भ्याउँदो रहेछ घर घरको।
ठिक छ ठिक छ। कति कमाउनुहुन्छ वर्षमा बाख्रा बेचेर? कमाएको पैसा फेरि सबै यसैमा लगानी गरिरहनु भएको छ भन्नुभयो होइन?
हजुर, यसमै लगाएर किनिरहेछ। पहिले मैले 25 वटा किनेको, अनि कोही मऱ्यो, कोही के भयो।
अहिले 25वटाबाट 110वटा पुगिसक्यो।
अस्ति फेरि 2 लाखको थापेको।
हजुर
ए धेरै बढाउनु भएछ त नि।
हजुर,
ठिक छ ठिक छ।
अहिले फेरि त्यहाँ उहाँको समूह बुढी समूहमा थियो, अनि त्यहाँ 2 लाख मलाई अलिकति पुगेनन्, अलि थापौँ भनेर बुढीले ऋण थाप्नु लगाएर अनि
अब कि त दिनुपर्छ बाबु,
वर्षमा अनुमानित के कति आम्दानी हुन सक्छ त? अब तपाईँले अहिले अब गरेको पैसा त सम्पूर्ण आम्दानी जति भए पनि बाख्रै थपिरहनु भएको छ, त्यसले गर्दा यति कमाउँछु कि अथवा यति जति चाहिँ आम्दानी हुँदो रहेछ भन्ने त्यसको हिसाब त निस्केको छैन होला। तर अनुमानित कति जति हुँदो रहेछ वर्षमा?
अहिले चाहिँ छैन। अनि अब केही भएन, के भएन भने अब 1-2 लाख त हुन्छ।
त्यो त तपाईँको फेरि 25-30वटा बाख्रा हुँदाको हिसाब हो। अब त अहिले 110वटा भइसकेका छन् होइन?
हजुर हजुर,
अब त आम्दानी बढ्छ नि।
अलिकति जम्मा गरेर राख्न सक्यो भने हुन्छ।
अलि वर्ष यसपालि चाहिँ बोका छैन। एक वर्ष मेरो पाठी हुन्छ, एक वर्ष मेरो बोका मात्रै हुन्छ, त्यस्तो सालले त्यस्तो हुन्छ। यसपालि चाहिँ पाठी मात्रै छ।
खोर चाहिँ बुवाले यहीँ अब आफ्नै बारीमा एउटा सानो त्रिपाल टाँगेर प्लास्टिक टाँगेर बनाउनु भएको रहेछ होइन?
हजुर,
कतिको राम्रो छ यिनीहरूलाई, जाडो हुँदैन बेलुका?
जाडो हुँदैन। अब अलि दिन अनि उता पारीतिर लाने।
फेरि खोलाको किनारैमा छ तपाईँको बाख्रा फार्म पनि है।
हजुर
दर्ता पनि गर्नुभएको रहेछ, अनुदानहरू माग्नु भएको छैन सरकारसँग?
हजुर,
मागेको छैन।
दर्ता भएर त्यो यो सरले भनेको त्यहाँ जानु पाएको छैन त्यो।
पशु भेटेनरी तथा पशु सेवा विज्ञ केन्द्र नुवाकोट भन्ने छ, त्यहाँनिर गएर तपाईँहरूले फारम भर्ने, त्यहाँका सरहरूलाई गएर भेट्ने, मैले यसरी बाख्रा पालेको छु भनेर तपाईँको दर्ता गरेको कागज पनि देखाउने, त्यहाँबाट खुल्छ फर्महरू, त्यति बेलामा फारम भरेर अनुदानको लागि प्रक्रिया अगाडि बढाउनुहोस् है।
हजुर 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 हजुर
सरहरूले आएर हेर्नुहुन्छ, दिन पनि सक्नुहुन्छ नदिन पनि सक्नुहुन्छ, तर तपाईँ जस्तो व्यवसायिक किसानलाई उहाँहरूले दिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
हजुर
तपाईँ जानुहोला, त्यहाँ प्रयास गर्नुहोस् है।
हजुर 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 हजुर
बाख्रा पाल्दाका समस्याहरू के के छन् तपाईँको? अब भन्न त अघि भन्नुभयो यहाँ बाघ त छैन, स्यालले चाहिँ अत्याधिक बाख्राहरू खाइदिन्छ, अगाडिबाट खाँदैछ पछाडिबाट पनि खाँदैछ, दुईतिरबाट खाने कहिलेकाहीँ समस्या, फेरि चाहिँ अब घाइते भएका बाख्रालाई उतातिर हेर्दाखेरि पछाडिबाट पनि अर्को स्यालले लगिदिने समस्या होइन, त्यो कुराहरू पनि गर्नुभयो।
हजुर हजुर। त्यसको लागि त मेरो विचारमा अब बुढी सक्दैन, यो दुईवटा गोठालो चाहिँदो रहेछ, अगाडि छेक्ने एउटा, पछाडि भएको धपाउनु एउटा भएपछि अलि बचत हुन्छ। अब एक्लै भयो, त्यसै कारणले पर्छ एकछिनै त्यो गर्नु हुँदैन।
स्यालले टपक्कै पार्छ है।
अहिले कुकुर छैन भने यो खोरमा पनि आउँछ चाहिँ भन्ने ठाउँमा नि
अहिले कुकुर राख्नु भएको छ?
हजुर, कुकुर, यो
कुकुर। ऊ अघिको कुकुरहरू छ, खोइ के हुन्छ होला,
ए हजुर।
कुकुर नै पालेर
चराउन कहाँ लानुहुन्छ?
केहीले पारी केहीले तलतिर।
सराउमा कहिले यता पारीतिर, कहिले यतैतिर, कहिले उता जङ्गलतिर जान्छ।
अनि लेक बेसी गर्नुहुन्न?
मैले गर्दैन।
ओहो, अब अघि भने जस्तो नि लेकमा लग्यो भने पिठो पुऱ्याउनु पर्यो, रासनहरू चामल पुऱ्याउनु पर्यो, पुऱ्याउने मान्छे छैन, आफूले सक्दैन।
किन?
बच्चाहरू अहिले पो यो कोरोनाले गर्दा घरमै छ त, होइन भने बच्चाहरू कोही हुँदैन।
हजुर सबै सहरमा हुनुहुन्छ।
हजुर
हजुर,
के गर्नुहुन्छ छोराछोरीहरू चाहिँ?
छोराछोरी ऊ कान्छी पनि पढ्दैछ अलिकति। अनि अघि तपाईँले नि सुन्यो नि, जेठो छोरी त्यो टेक्निकल लाइनमा हेर्छ।
गाइड गर्नुहुँदो रहेछ। छोराहरू चाहिँ
अनि जेठो छोरा एउटा छोरा पाटनमै छ, त्यो के अरे ड्राइभर।
ड्राइभरको काम गर्छ। अनि
एउटा छोरा ड्राइभर, एउटा छोरा आइटीमा काम गर्नुहुन्छ भन्नुभयो, मैले त्यति जानकारी
हजुर
अनि कान्छा छोरा यता घरमै छ।
पाएँ। ए घरमै हुनुहुन्छ।
हजुर
जे होस् 5जना बच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रो शिक्षा दीक्षा दिन सफल हुनुभएको छ होइन?
हजुर,
हजुर
3टा छोरा 2टा छोरी होइन, 2 छोरी 3 छोरा।
तिनवटा छोरा। हजुर, तिन छोरा।
हजुर
हजुर।
उहाँहरूलाई राम्रो शिक्षा दीक्षा दिएर एउटा चाहिँ अब आफ्नो बाटो देखाइदिनु भएको छ, आफ्नो धर्म निर्वाह गर्नुभएको छ होइन। कर्म खोज्ने कामहरू त उहाँहरूको, तपाईँहरूले खेती किसानी गरेरै यही बाख्रा गोठालो अथवा चाहिँ यही ठाउँमा बसेर केही पैसा कमाएर आफूले आफ्नो एउटा बस्ने आवास घर बनाएर सम्पूर्ण कुराहरू चलाएर छोराछोरीलाई एउटा ठाउँमा पुर्याउनु भएको छ, त्यो पनि एउटा सफलता नै हो नि होइन बा?
हजुर।
कतिको खुसी हुनुहुन्छ त बाख्रा पाल्दाखेरि अहिले?
मैले चाहिँ खुसी छ, अब के गर्नु होइन।
दुःख भए पनि खुसीको मुस्कान दिनै पर्यो, के गर्ने, गर्नुपर्ने बाध्यतै छ फेरि होइन।
हजुर हजुर।
यो गाउँठाउँमा गर्ने के त अब अरू?
नकिनेमा किनिसक्यो, अब किनेपछि त राम्रोसँग हेर्नै पर्यो।
मैले त सपनामा पनि त्यो बाख्रासँग नै हुन्छ मेरो त।
सपनामा पनि बाख्रासँगै हो?
हजुर, मेरो त मान नै बाख्रासँग।
ए हजुर हजुर, ए हजुर हजुर,
म त पहिले नै दुःख पाएर के गर्यो, अर्को बाख्रा चराउँदाखेरि मलाई नै कहिले अलिकति भए नि जम्मा गरेर चराउनु पाएँ, आफ्नो बारीतिर नै मोल्नु पाएको थियो, के गर्थ्यो भनेर त्यही गरेर आएको।
सपना देख्नुहुन्थ्यो पहिला।
हजुर। अनि यो भूकम्पको त्यसले त्यहाँ पारी जग्गा अलिकति थियो, उनीहरू अनि बेचेर अनि कोही यो घरमा लगानी गर्यो, कोही छोराले के के गर्यो। अनि मेरो चाहिँ 2 लाख चाहिँ मैले झगडा गरे गरे यो बाख्रामा हालेर अनि बाख्रा लिएर।
अनि यो चरन क्षेत्र बाहेक घरमा पनि केही कुँडोहरू अन्नहरू केही दिने गर्नुहुन्छ?
दिन्छ,
हजुर दिन्छ, मकै
के के दिनुहुन्छ?
मागी
दिन्छ।
मकै दिनुहुन्छ, अरू
हजुर।
मागी दिन्छ, पिठो मुसेर दिन्छ अनि
के दिनुहुन्छ?
अनि त्यो तोरीको पिनाहरू अलिअलि।
मागी दिन्छ।
नुनहरू पनि खुवाउनुहुन्छ होला होइन?
हजुर, नुन खुवाउनु।
नुन दिन्छ।
नुन त मैले हप्तै 5-6 दिन 5-6 दिनमै खुवाउँछु।
नुन खुवायो भने के हुन्छ बाख्रालाई?
अलिक घाँस खान्छ, पानी अलिक खान्छ, तिर्खा लाग्छ।
तिर्खा लाग्छ होइन? तिर्खा लागेपछि घाँस खाने, पानी खाने। खसी कति छन्, बोका कति छन्,
अहिले खसी छैन, बोका ठुलो एउटा छ, सानो चाहिँ 11-12 जति होला,
बाख्रा कतिवटा छन्? अनि बाँकी सबै बाख्रा माउ बाख्रा?
बाँकी सबै बाख्रा।
माउ बाख्रा?
हजुर, त्यही त अघि नै भने नि मैले, एक वर्ष बोका हुन्छ, एक वर्ष पाठी मात्रै हुन्छ।
ए हजुर हजुर,
त्यस्तो यसो 20वटा छ, 20वटामा 20वटा ब्याएको यो कार्तिकमा अस्ति असौदमा ब्याएको, अनि 7वटा बोका छ, अरू पाठी छ।
ए हजुर
तोबु जान्यो
अब भोलिको दिनमा तपाईँ अब कसरी अगाडि बढ्नुहुन्छ? अब बाख्राहरूलाई अझै बढाउनुहुन्छ कि अब यसलाई आमाले भने जस्तै अब घटाएर चाहिँ अब आराम गर्नुहुन्छ कि थोरै पाल्नुहुन्छ कि आफूलाई एउटा यसो समय भुलाउने बाटो मात्रै बनाउनुहुन्छ कि यसरी नै व्यावसायिक रूपमा ठुलै रूपमा अब फेरि यसलाई थप्नुहुन्छ? के छ सपना तपाईँको?
मेरो त अब थाप्ने चाहिँ यसैबाट थाप्छ है। अब फागुन चैतमा त 130-40 त हुन्छ, त्यति हुन्छ मेरो। अब त्यति बढ्ने त त्यति। अब यो एउटा खोर राम्रोसँग बनाउन पाएँ बर्खाको लागि। अहिले चाहिँ यति दुःख गरेर अब बर्खामा त यो एक ठाउँमा राख्ने पनि हुँदैन, छेरपट्टि लाग्छ धेरै नै।
हजुर हजुर।
अनि 2-3 दिन 2-3 दिनमै सरिरहनुपर्छ, घाँस फाँटेर के गरेर यति तिरपाल ओछ्याएर अनि त्यो सार्दै गर्छ म।
ल हुन्छ आमा, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
तपाईँ केही भन्न चाहनुहुन्छ?
हजुर
मनमा केही खुल्दुलीहरू छन् अरू भन्नुपर्ने?
त्यति नै हो सर, भनेको त्यति नै हो।
त्यही नै हो। तपाईँलाई हेरिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर।
के भने अब त्यति नै हो नि बाबु, अब भनिसक्यो है।
हुन्छ ल, बा केही भन्नुहुन्छ अन्तिममा?
अब त्यति हो अब।
तपाईँलाई जसले यो कार्यक्रम मार्फत हेरिरहनु भएको छ उहाँहरूलाई केही भन्नुहुन्छ?
हजुर, यो कार्यक्रम मार्फतमा अहिले साराले त्यति सेवा गर्न आएँ। यो सेवा चाहिँ मेरो त्यहाँ ठाउँसम्म माथिसम्म पुऱ्याइदिने
धन्यवाद।
तपाईँको दुःख सुखका कुराहरू चाहिँ ठाउँसम्म पुगोस्, सम्बन्धित निकायका मानिसहरूले यसलाई, जसले यो पशु बाख्राको क्षेत्रलाई हेर्नुहुन्छ, अनुदान दिने कुराहरू छन् होइन, जति पनि निकायहरू छन् सरकारी निकायहरू, उहाँहरूले तपाईँमा भएका यी समस्याहरू, तपाईँको गोठ बनाउने सपना यी कुराहरू सुनेर चाहिँ तपाईँको फार्म भिजिट गरेर सरकारले केही सहयोग गर्नेछ भन्ने मैले आशा राखेको छु।
त्यो। हजुर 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 ल हजुर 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 हजुर।
म आग्रह पनि गर्न चाहन्छु। हस्, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि।